के टिपेको? के टिपेको फेरि भन त?
के हो त्यसको नाम? खुर्सानी हो कि के हो?
के हो सानो? हजुर, लामो खोर्सानी हो। यो हेर्नुहोस्, मेहनत गर्दाखेरि यस्तो धेरै पसिना आउँछ। मेहनत त त्यस्तो। यहाँ छ हाम्रो मकैबारी। अनि यो मकै चाहिँ अब हामीले डोकोमा हालेर लग्नुपर्छ। अहिले चाहिँ मकै पाक्यो नि त, मकै पाक्यो, सिजन छ मकैको, त्यही भएर दिनु त, म खोलिदिन्छु, खाइदिनु त। हेलो एभ्रिवान, नमस्ते and welcome or welcome back to my channel again. म चाहिँ भावना गिरुमा अनि म चाहिँ अस्ति घर आएको छु अनि घर आएको बेलामा पनि यस्तो भिडियोहरू बनाउँछु भनेर सोचेको अनि आज चाहिँ मैले भिडियो सुरु गरेको। सो तपाईँहरूले हेरेर इन्जोय गर्नुहोस्। हेलो, म चाहिँ मकै भाँच्न हिँडेको, आमालाई सघाउन डोको बोकेर। अनि आमाले चाहिँ त्यहाँ पर भाँच्दै हुनुहुन्छ अनि म पनि अब सघाउन हिँडेको। म चाहिँ अहिले गाउँमा छु है, गाउँघरमा। सो एभ्रिवान, यहाँ छ हाम्रो मकैबारी। अनि यो मकै चाहिँ अब हामीले डोकोमा हालेर लग्नुपर्छ। अहिले चाहिँ मकै पाक्यो नि त, मकै पाक्यो, सिजन छ मकैको, त्यही भएर अब बारीमा त काम गर्नै पर्ने हुन्छ घर आएपछि होइन। सो अब चाहिँ म कस्तो राम्रो देख्यो मलाई। ल अब मकै भाँचौँ है त। त्यो आमाले मकै भाँच्नु हुँदैछ। हाम्रो मकै बारी हो। अब चाहिँ म पनि मकै भाँच्छु। मकै सबै गाउँघरमा चाहिँ मान्छेहरू मकै भाँच्नु हिँड्नु हुँदैछ, पल्लो घरको मान्छे। अनि हामी चाहिँ यहाँनिर हाम्रो मकै भाँच्दैछौँ। यतातिर मात्रै भाँच्नु रे आमाले भन्नुभएको, किन भन्दाखेरि गाई गोरु भाँच्नुलाई। आमा हरियो पनि भाँच्दिनु? ए मैले त एक त दिइहालेँ नि, लुत्रुकै भयो। हुन्छ आउँदैछु। सुकेको सुकेको मात्रै आमा, सुकेको सुकेको मात्रै? ए ल हस्। नाटक गरेको भन्नुहुन्छ होला, तर नाटक गरेको होइन, जस्ट मैले चाहिँ देखाएको है। मैले चाहिँ अब गाउँमा यस्तो यस्तो कामहरू हुन्छ भनेर। अनि आमाले चाहिँ यहाँनिर ऊ आमा पनि बोक्नु हुँदैछ मकै, अनि म पनि आमालाई सघाएको मकै भाँच्नुलाई। अहिले चाहिँ भारी थोरै छ नि त, त्यही भएर मैले भिडियो गर्दैछु। अनि आमा भारी धेरै भएपछि चाहिँ भिडियो गर्नु नि गाह्रो हुन्छ होला। अहिले चाहिँ इन्जोय गर्दै गर्नुहोस् तपाईँहरू मलाई हेरेर, मकै भाँचेको हेरेर। ए आमाले चाहिँ यति बनाइसक्नु रहेछ, अब मेरो चाहिँ हुँदैछ। यो छेउछेउ छेउछेउ ए हुन्छ, ए हजुर। पसिना आयो, मेरो मकै यति भयो। अब चाहिँ म भरि बनाएर देखाउँछु तपाईँहरूलाई। आमाले चाहिँ एक डोको बनाएर पनि गइसक्नुभयो। आमाले चाहिँ अघि नैदेखि नै गर्नुभएको हो नि त, अनि म चाहिँ भर्खर आएको हो सघाउनु आमालाई, धेरै छ नि त, त्यही भएर। अनि आमा चाहिँ गइसक्नुभयो भर्खर एक डोको लगेर। अब मेरो चाहिँ एक डोको भएको छैन, त्यही भएर म चाहिँ भाँच्दैछु। अनि यहाँ हेर्नु न, ए कस्तो यो सुहारीहरूले खाएको के, चराहरूले खाएको के, कसरी खाएको के, के गर्नु होइन, सबैलाई खानुपर्ने हुन्छ। त्यही छ। म चाहिँ धमाधम भाँचिराखेको छु। कस्तो गर्मी भयो। मकैले चाहिँ पाछे भने फेरि यस्तो हुन्छ नि।
ओहो, अहिले दुईवटा रहेछ हेर्नु न, दुईवटा रहेछ, दुईवटा रहेछ। हेर्नुहोस्, मेहनत गर्दाखेरि यस्तो धेरै पसिना आउँछ। मेहनत त त्यस्तो ठुलो गरेको होइन, तर पसिना चाहिँ धेरै आयो। अनि खै मेरो मकै चाहिँ भर्यो कि भरेन हौ, भरिए जस्तो छ। किनभने यस्तो मकै फाल्दाखेरि उता पछाडि पछाडि गयो क्या, झऱ्यो क्या, अनि भरियो होला नि होइन, अब देखिँदैन नि त। अनि मैले त्यस्तो भिडियोबाट हेर्नु पऱ्यो भनेर भरिएछ भरिएछ, अब चाहिँ भरिएछ मेरो मकै। अनि अब चाहिँ म पुऱ्याउन गएको। यस्तो छ है, यस्तो छ गाउँघरको लाइफस्टाइल। अनि हामीले ए पुरा ढलेछौँ, ला अर्को झरिगयो। यस्तै हुन्छ क्या, निहुरिनु हुँदैन, झरिहाल्छ झरेपछि त। अब चाहिँ म पुऱ्याउनु गएको। यस्तो छ गाउँघरको काम, काम त गर्नै पर्ने हुन्छ घर आएपछि त होइन। सो एभ्री वान इन्जोय गर्नुहोस् मैले मकै बोकेको देखेर है त। ल गर्मी भयो। हेलो आयन्सु, हेलो, भित्र बस्यो। हाम्रो घर चाहिँ यहाँ बनिरहेको छ। अनि अब झ्यालढोकाहरू अनि हल्का फिनिसिङहरू अनि यहाँनिर कलरिङहरू गर्न बाँकी छ। अनि अहिले चाहिँ हामी नानाको घरमै बसिरहेको छौँ, किन भन्दाखेरि हाम्रो घर चाहिँ नानाहरूकै छेउमा बनाएको हो नि त। अब आमा आपा मात्रै हुनुहुन्छ, अब भाउजू अनि नानी हुनुहुन्छ भनेर साह्रो टाढो अप्ठ्यारो पर्दाखेरि नानाहरू पनि नजिक हुँदाखेरि सहज हुन्छ भनेर। अनि अहिले चाहिँ हामी नानाहरूकोमै बस्दैछौँ। अनि मकै भाँचेर चाहिँ मैले वहाँबाट लग्दै गरेको। गर्मी गर्मी छ, गर्मी, ऊ त्यहाँ घाम लागिरहेछ। अब म कति काली भएँ भनेर त के भन्नु होइन, अब यस्तै हो, कहिले काली कहिले गोरी होइन, ठिकै छ, केही हुँदैन, काम त गर्नु पर्यो नि होइन त। उफ गर्मी भयो साह्रो त। मकैलाई चाहिँ मैले यसरी फालिदिएँ। अब चाहिँ उफ मऱ्यो गर्मीले। अब चाहिँ हामीले बोकिसक्यौँ, किनभने छेउछेउ छेउछेउको मात्रै भाग्नु पर्ने थियो। अनि दुई तिन पटक मात्रै गऱ्यौँ। अनि आमाले पनि भयो भन्नुभयो। अब चाहिँ हाम्रो मकै चाहिँ हामीले ल्याइसक्यौँ। हाई, अनि म चाहिँ मकैहरू बोकिसकेर अहिले चाहिँ जिउहरू नुहाएर फ्रेस भएर बसिरहेको। कस्तो धेरै गर्मी क्या, अनि यहाँ चाहिँ कस्तो हावा आइरहेको रहेछ रुखमुनि। सो म चाहिँ हावा खाँदैछु। के टिपेको? के टिपेको फेरि भन त,
के हो त्यसको नाम? खुर्सानी हो कि के हो?
के हो सानो? हजुर लामो खोर्सानी हो। ए खै कति बनायो देखाउ त, देखाउ त मलाई, खै हेरौँ। वा कस्तो धेरै बनाएछ आयन्स डल्लेले त। ओहो कस्तो धेरै हौ। अनि हाँ म पनि हेल्प गरौँ? आमै के गरेको त्यस्तो, रोपेको त्यहाँ? ए खै यता हेर्देऊ न त हौ, यता हेर्देऊ न त हौ, यहाँ हेर त, यो पनि देऊ, यो पनि रोप, यो पनि रोप, ए ए ए हस् भन। अँ ल भन्नु हुँदैन है, ल त्यहाँ रोपी रोपी गर। कति धेरै नि, अमोय अमोय अमोय, पिरो हुन्छ नि फेरि, हात पोल्छ। लु जाम भयो, हस् भयो, जाउँ जाउँ। हिँड खै म बोक्छु अब, हस् खै म बोक्छु। लु जाउँ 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 जाउँ, मामुलाई दिनुपर्छ, मामुलाई, हस् हस् हजुर मामु भन, देऊ मामुलाई देऊ, जाऊ देऊ त, मामुले फ्रिजमा राख्नुहुन्छ, देऊ देऊ।
यहाँ अरू पनि खुर्सानी त्यो सबै हेर। कति टिपेर ल्यायो? फेरि दिँदैनौ त।
उही खेलाउने अरे।
पिरो हुन्छ हातहरू, पिरो हुँदैन तिमीलाई? रुज फुपूसँग उहाँ जाऊ माम खानु, अहिले म लिएर आउँछु।
जाउँ जाउँ, आ आ आन्नु आन्नु जाउँ, भोक नानीसँग हेर्नुपर्छ आज।
जाउँ खुर्सानी त्यो फुपूलाई लगिदेऊ।
त्यो नगर त, हात पोल्छ। अब हात धुम, अब हात धुम, हात धुम सानो, हात धुम, बिस्तारै हिँड हस्। ल हिँड हिँड हिँड। हामी कहाँ हिँडेको? भुकु नानाकोमा भन। उता होइन, काटीको बाटोमा जाऊ, यता यता यता। ल हिँड, ल यता हेर सानो, यहाँ हेर मसँग के छ। ए ए चुइगम चुइगम डल्ले चुइगम, ए मैले ल्याइदिएको, ए चक्लेट। Thank you भन्नु, thank you भन्नु सानो।
यता हेर त, उहाँ मकै टिप बाबा, मकै टिप्ने, मकै खाने। यो भयो भयो भयो, आऊ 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 जाउँ, आऊ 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 जाउँ, हिँड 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 हिँड। यहाँ हेर्नु त सानो, यहाँ हेर्नु बाबा। ओहो के हो? चकेत हो, चकेत खाने हो। हजुर भन, म खोलिदिन्छु हस्। दिनु त, म खोलिदिन्छु, खाइदिनु त। वाउ मिठो मिठो न मिठो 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 भएन। ल आउनु जाउँ जाउँ भोग नानाकोमा जाउँ हस् जाउँ हिँड। कस्तो गर्मी हौ। गर्नुभएको हौ त्यस्तो के गर्नुभएको हौ? हिँड्नु न हौ, लडिन्छ है फेरि। यता आउनु त, हात उठाउनु त बाबा। यहाँ चाहिँ छ हाम्रो गाई, अनि गाई चाहिँ मजाले चरिरहेछ। अनि उसको चाहिँ बाछा पनि छ, अनि दुध दिन्छ, अनि दुध खान्छौँ हामी। अहिले चाहिँ यहाँ चरिरहेछ। यो चाहिँ हामीले कञ्चनपुरदेखि नै ल्याएको गाई हो, सप्तरीदेखि नै ल्याएको हो, हाम्रो पुरानो गाई हो। अनि अहिले चाहिँ यहाँ पनि ल्याएको, अनि दुधहरू मजाले दिन्छ कि, कति ज्ञानी छ, आमाले दुहुनुहुन्छ। यहाँ चाहिँ गाई मजाले चरिरहेछ। आइज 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 नुनी, आइज। यहाँ हान्दैन त होला नि, आइज। ल यसको अल्झ नि त फेरि खुट्टामा। खै आइज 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 नुनी, आइज आइज आइज। भित्र खान्छ होला नि त फेरि, कहाँ भन्नु हेर्नु। अब चाहिँ यहाँ गाई मजाले चरिरहेछ, थोरै सारिदिएको क्या यता। यो चल्ला चाहिँ फेरि यो गाईसँगै जानुपर्ने के भएको यसलाई जति बेला पनि के भएको। ऊ त्यहाँबाट लिएको, त्यहाँ पनि यो चल्लासँगै थियो, अहिले यहाँ पनि चल्ला आएछ। यसको साथी होला नि चल्ला चाहिँ। आउँछ हस्। ल बाई बाई गरिदियो अब, बाई बाई सी you भन, बाई, फेरि भेटौँला।